Hello everyone, welcome to all of you in my YouTube channel. र आज मैले BSc fourth year material science हाम्रो chapter number 4 structure of crystalline सोलिडसँग related numerical प्रब्लम्सहरू लिएर आएको छु। र एज you can C एउटा न्युमेरिकल यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। र यो न्युमेरिकल धेरै पटक आएको देखिन्छ, केही केही यसमा चाहिँ अलिकति सानोतिनो फरक भए पनि हैन, तर यसको ओभरअल कन्सेप्ट चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो 4-5 पटक सोधेको टाइपको न्युमेरिकल देखिन्छ। र बडो इन्ट्रेस्टिङली के छ भन्दाखेरि यो न्युमेरिकल आफैमा धेरै गाह्रो पनि होइन है, किनभने चाहिँ अलिकति यसको केही बेसिक कन्सेप्ट त हामीले प्लस टू लेभलमा नै पढिसकेका हुन्छौँ। Let us try this. So अब योभन्दा पहिलाको भिडियोमा हामीले एफसिसी क्रिस्टल, पिसिसी क्रिस्टल स्ट्रक्चरको बारेमा पढिसकेका छौँ। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि for BCC iron compute interplanar spacing हैन, इन्टरप्लानर स्पेसिङ भनेर निकाल भनेर भन्छ। The diffraction angle पनि भन्छ हैन, डिफ्र्याक्सन एङ्गल पनि निकाल भनेर भनेको छ फर the plain 2 to 1 भनेर भन्छ है। र त्यसपछि the lattice parameter for iron is यति भनेर दिइराखेको छ र मोनोक्रोमेटिक लाइटको जुन रेडिएसनको वेभलेन्थ छ त्यो पनि दिइराखेको छ। So let us solve this. पहिला हामीलाई दिएको कुरा र मैले अब किन त भन्दाखेरि यहाँ मैले एक एक तपाईँहरूलाई क्यालकुलेसन मोडेल भन्दा पनि I will just try to give you a technique हैन, त्यस कारणले बढी म क्यालकुलेसन बढी त्यो ल्याङ्ग्वेजतिर नजान पनि सक्छु। हामीलाई के दिएको छ भन्दा इन्टरप्लानर स्पेसिङ चाहिँ हामीलाई निकाल भनेको छ है। हामीलाई दिएको चाहिँ एउटा यहाँनिर यो चाहिँ the lattice parameter हो हैन, ल्याटिस प्यारामिटर हो, ल्याटिस प्यारामिटर भनेर हामीलाई दिइराखेको छ। You can see here, जसलाई अब हामी ए भनेर भन्छौँ, ल्याटिस प्यारामिटर हैन। अब क्युबिक क्रिस्टल भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एबिसी इक्वल नै हुने भयो। र यो चाहिँ हामीलाई कति दिइराखेको छ भन्दा 0.2866 न्यानोमिटर, यहाँ तपाईँहरूलाई यति न्यानोमिटर दिइराखेको छ। त्यसपछि वेभलेन्थ पनि दिइराखेको छ हैन त, हामीलाई वेभलेन्थ पनि दिइराखेको छ। वेभलेन्थ भनेको ल्याम्डा हो, ल्याम्डा भनेको 0.1790 न्यानोमिटर भनेर दिइराखेको छ। अब हामीले निकाल्नुपर्ने इन्टरप्लानर स्पेसिङ छ हैन, इन्टरप्लानर स्पेसिङ छ, हेर्नु त, इन्टरप्लानर स्पेसिङ हामीले निकाल्नु पर्ने छ। इन्टरप्लानर स्पेसिङलाई हामी डी निकाल्नु पर्ने छ हामीले। र त्यसपछि डिफ्र्याक्सन एङ्गल पनि निकाल्नु पर्ने छ, डिफ्र्याक्सन एङ्गल पनि हामीले निकाल्नु पर्ने देखिन्छ क्वेसन अनुसार। र त्यसपछि हामीलाई प्लेन चाहिँ गिभन छ। प्लेन चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले तपाईँहरूलाई थाहा पनि छ, एचकेएलले हामीले रिप्रेजेन्टेसन गर्छौँ अथवा मिलर इन्डिसेस भनेर पनि तपाईँहरूले पढ्नु भएको छ सोलिड स्टेटमा। So this is a plane you have given है। अब on the basis of this अनि अर्डर अफ रिफ्ल्याक्सन पनि दिइराखेको छ है, अर्डर अफ रिफ्ल्याक्सन पनि तपाईँहरूलाई दिइराखेको छ। अर्डर अफ रिफ्ल्याक्सन भनेको n is equal to 1 भइ नै हाल्यो। अब यहाँनिर simply you know one formula है, एउटा तपाईँसँग फर्मुला के छ भनेपछि जुन हाम्रो इन्टरप्लानर स्पेसिङ छ, यदि मिलर इन्डिसेस हामीलाई दिइराखेको छ भनेपछि d is equal to a upon root over h square plus k square plus l square. You have one formula है, एउटा यस्तो खालको फर्मुला छ। यो फर्मुलामा अब कति सिम्पलेस्ट तपाईँको भइ नै हाल्यो भन्दाखेरि यहाँनिर तपाईँले जस्ट पुट डाउन मात्रै गरिदिए भयो भ्यालुहरू। 0.2866 मैले न्यानोमिटरमै राखिराखेको छु, रुट ओभर हैन एच भनेको 2, के भनेको चाहिँ 2, एल भनेको 1 हैन, 2 square plus 2 square plus 1 square. अब यसलाई सिम्पली क्यालकुलेसन गर्नुहोस् हैन, क्यालकुलेसन गरेर जे आउँछ त्यसलाई तपाईँले न्यानोमिटरमै छोडिदिँदा पनि भयो, त्यसलाई चाहिँ हामीले सिम्पली न्यानोमिटरमा मात्रै छोडिदिए पनि भयो। अब त्यसपछि हामीलाई के छ भन्दाखेरि हामीलाई त के अरे डिफ्र्याक्सन एङ्गल पनि निकाल भनेर भनेको छ। डिफ्र्याक्सन एङ्गल भनेको कति भयो त त्यसपछि 2d sine theta again भनौँ न, त्यहाँबाट आइसकेपछि 2d sine theta equal to कति हुन्छ, एन ल्याम्डा हुन्छ हैन। त्यसपछि अब यहाँनिर तपाईँहरूलाई के दिएको छ भने एन पनि दिएको छ, जस्तै यहाँबाट हामीले निकालिदिनु पर्यो साइन थिटा। साइन थिटा भनेको एन ल्याम्डा अपनमा 2d हैन, एन भनेको 1 छ।
त्यसपछि तपाईँहरूलाई ल्याम्डा पनि दिइराखेको छ होइन, त्यसपछि टु डी पनि दिइराखेको छ। अब दुइटै न्यानोमिटरमा राखिदिनु भयो भने फरक केही पनि परेन। डी भनेको 0.1790 गरिदिनु, न्यानोमिटरमा छ होइन, ल्याम्डा भनेको इन्टु टु डी, डी भनेको त हामीले भर्खर निकाल्छौँ नि, जुन न्यानोमिटरमा आउँछ त्यसैलाई राखिदिनु होला, किनभनेपछि माथि ल्याम्डाको युनिट जे छ तल डीको पनि त्यही हुनुपर्ने होला होइन। त्यसपछि त्यहाँबाट साइन थिटा निकालिसकेपछि त तपाईँहरूले सिम्पली के गरिदिने हो त भन्दा theta equal to sine inverse गरिदिने हो। साइन इन्भर्स त्यो भ्यालु गरिदिँदाखेरि you will get the answer होइन। One of the simplest question तपाईँहरूलाई यहाँनिर रहेछ यो क्वेसन चाहिँ।